उहाँहरूलाई टेक्नोलोजी पनि थाहा थियो, तर उहाँहरूको गाडीको सिसा चाहिँ यति बलियो थियो कि त्यहाँभित्रै पसेन क्या। राजनीति बुझ्न पर्छ, तर काम गर्ने बेलामा चाहिँ राजनीति गर्नु भएन।
मेयर पद भनेकै राजनीतिक पद हो नि।
या
तर काम गर्न बालेनजी,
गाह्रो छैन, गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त। गाह्रो छ।
भनेको छ अरे, त्यसको नाम धरहरा होइन।
सेतो टावर 24 तल्लाको धरहरा त पछाडिको होइन र जुन भत्कियो
सेतो टावर अरे। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू रियाक्सन भिडियोमा। र आज पनि म तपाईँहरू माझमा एउटा रियाक्सन भिडियो लिएर आइसकेको छु। र तपाईँहरूले अब कतिजना त हेरि पनि सक्नु भएको छ होला, हेर्नु भएको छैन परे पनि आउनुहोस् मिलेर हेरौँ के भएको छैन। र जहिले पनि भनिराखेको हुन्छु प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला।
धरहरा बनाइ
पनि छैन, बिगारेको पनि छैन, त पछाडि जस्ताको त्यस्तै छ त।
ट्याक्सीहरू पनि पठाउमा दर्ता भएर टुटलमा दर्ता भएर चलिरहेकै छन् सर।
ट्याक्सीहरूको पनि हो, कतिपय दर्ता छन्, कतिपय छैनन्। त्यसलाई चाहिँ महानगरले नै त्यसलाई कोलाबोरेटिभ प्रोसेसमा ल्यायो भने एउटा चाहिँ भनौँ न यो कम्पिटिसनमा पनि हेल्दी कम्पिटिसन हुनुपर्छ नि। यहाँनिर एकजनाले मात्रै धेरै पाउने, अर्कोले कम पाउने, अथवा अर्कोले भोलिका दिनमा अर्कोले मात्रै धेरै पाउने, अर्कोले कम पाउनेलाई चाहिँ हेल्दी कम्पिटिसनमा लानुपर्छ। यस्तो चिज चाहिँ सबैले गरी खान पाउनुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
महानगरले व्यवसाय गर्ने हो कि नियमन गर्ने हो?
नियमन पनि गर्ने हो, व्यवसाय पनि गर्ने हो,
सही हो, सही हो, सही हो, सही हो, पारा
महानगरले बिजनेस पनि गर्ने?
गर्ने हो।
गर्छ।
तपाईँका
अनि ल महानगरले मतलब हुन्छ नि त, ल बिजनेसै नगर्ने, अब देशले बिजनेसै नगर्ने भन्ने कसरी देश चल्छ त यार? जब पैसा हुन्छ तब देश चल्ने हो नि त। पैसै भएन भने त्यो राजनीतिक म मात्र लिडर भनेर त उही होइन, फाइदा पनि त छैन नि त।
यी कुराहरूको कुरा भइहाल्छ, चमत्कारै हुन्छ, काया पलट हुन्छ भन्ने जस्तो लाग्छ। यसलाई तपाईँको इमान्दार आत्मविश्वास भन्ने कि मतदाता लोभ्याउने चेष्टा भन्ने कि तपाईँको अपरिपक्वता र भ्रम भन्ने?
होइन, भ्रम भन्नु मिल्दैन, किन भन्दाखेरि म इन्जिनियरिङ ब्याकग्राउन्डको हो, म आफै स्ट्रक्चरल इन्जिनियर हो।
सही हो, सही हो,
मैले कुरा गर्दाखेरि इम्पोसिबल कुरा गर्नै मिल्दैन।
अच्छा सही होइन हो रे, ले ले बाह्र बाह्रमा
सौखबाट बनेको पेसा भनेको तपाईँ ऱ्यापर हो, सङ्गीतको क्षेत्रमा हुनुहुन्छ। तपाईँले पढेको विधा भारतमा गएर तपाईँले स्ट्रक्चरल इन्जिनियरिङ पढ्नुभयो, तपाईँ इन्जिनियर हो, आज पनि त्यही काम गरिरहनु भएको छ।
अच्छा
अब भन्नु चाहिँ के भएको छ भने म यो दुईटा कुरा होइन, म राजनीति गर्छु, मेयर बन्छु। एउटा मान्छेलाई यस्तो चाहिँ किन हुन्छ?
होइन, राजनीति गर्छु भनेर त काहीँ पनि अहिलेसम्म भनेकै छैनौँ, किनभने मेयर भनेको राजनीति गर्ने थलो नै होइन।
या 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 सही हो, सही हो त होइन। राजनीतिक भनेको चाहिँ कस्तोलाई भनिन्छ भने हाम्रो केपी बास शेरबहादुर एन द्यान एन द्यानलाई जोडेर उनीहरू मैनो टाइपको गऱ्यो भने त्यसलाई राजनीतिक भन्ने हो होइन। देश बनाइरहेछ अब जस्तै हर्क साम्पाङ भयो हाम्रो बालेन होइन, कतिजनालाई नराम्रो लाग्ला तर पनि उनीहरूले गरिरहेछ नि त, त्यसलाई राजनीतिक भनिँदैन क्या। त्यसलाई भनेको त एउटा देश प्रेमी भनिन्छ नि त, देशभक्त भनिन्छ क्या। यो पत्रकारहरू पनि पड्काइदिनु पर्ने भए सलेहरूलाई।
संसार युवतीमै अडेको छ है,
होइन, त्यस्तो पनि होइन, युवतीमै अडेको त छैन, तर युवतीमै अडियो भने केही पनि गर्न सकिँदैन। युवतीमै चाहिँ अडिनु चाहिँ भएन, तर अडिएको जस्तो देखिन्छ, तर त्यसैमा अडिराख्यो भने
बात त चाहिए।
तर पुरुषहरूको लागि युवती भनिसकेपछि सबै कुरा छोड्न तयार हुन्छ नि।
त यस्तो भन्छ क्या, 99% of men are busy with woman अनि rest of 1% are millionaires.
सही हो, सही हो।
99% मान्छे चाहिँ
तर होइन, छोरा मान्छेलाई छोरी मान्छे पनि चाहिन्छ र प्लस छोरी मान्छेलाई छोरा मान्छे पनि चाहिन्छ। एन्ड त 50-50% त्यो कुनै पनि त्यो यसमा पुरा धमाला सर यार, जहिले पनि तपाईँ चुम्बनको कुरा मात्र किन किन यार, बुढो मान्छे बोका बन्ने।
युवतीमा फसिरहेको हुन्छ।
के चाहिँ सजिलो लाग्यो यहाँलाई? गीत गाउन सजिलो रहेछ कि यो चुनावको माहौलमा रङ्गिन सजिलो रहेछ?
होइन, गीत गाउन पनि सजिलो काम चाहिँ होइन। गीत गाउन किनभने हाम्रो विधामा त अझ गीत आफै लेख्नुपर्छ, आफै कम्पोज गर्नुपर्छ, आफै गाउनुपर्छ, आफैले एक्टिङ गर्नुपर्छ, प्रायः डिरेक्सन पनि आफैले गर्नुपर्छ होइन।
यस यस यस, सही हो, सही हो।
त्यो हिसाबले गीत गाउन पनि एकदमै गाह्रो काम हो।
गाह्रो जग्गा।
इन्जिनियरिङ पनि गाह्रै काम हो होइन। अब यो पोलिटिकल जुन सिनारियो बनेको छ त्यो पनि गाह्रै काम हो। तर गाह्रो कामलाई चाहिँ गाह्रो रूपमा सोच्नु चाहिँ भएन। अब यो गाह्रो छ के ओहो के गर्ने होला भनेर सोच्नु भन्दा पनि आफ्नो काम गर्ने हो नि त। हाम्रो इक्जाममा पनि साथीभाइ पढ्दाखेरि ओहो भोलिको इक्जाम त एकदमै गाह्रो छ के गर्ने त्यो सोचेर बस्नुभन्दा त बिहानदेखि बेलुका पढे भयो नि त।
या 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 या, सही हो, सही हो, सही हो, पारामा यो नि त। अनि बुढो सक भइरह होला।
गाह्रो छ नि तपाईँलाई
होइन, गाह्रो त गाह्रो भन्ने सजिलो भन्ने होइन। हामीले चाहिँ हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि राजनीति होइन नि त। हाम्रो कुरा त विकाससँग जोडिएको छ नि त। मेयरको पोजिसनमा एकजना व्यक्ति गएर त्यसले राजनीति गर्ने होइन नि त।
होइन? मेयरको छ नि राजनीतिमा रुचि हुँदैन, ऊ राजनीतिक व्यक्ति मेयर बन्न सक्दैन।
होइन, राजनीतिमा रुचि हुनु त सबैको पर्यो, तपाईँको पनि पर्यो, मेरो पनि पर्यो। बच्चैदेखि हाम्रो स्कुलमा राजनीति सिकाउनु, कोही टाढा बस्न सक्दैन, कोही पनि टाढा बस्न सक्दैन।
राजनीतिबाट कोही टाढा बस्न सक्छ बालेन शाहजी?
राजनीति बुझ्न पर्छ, तर काम गर्ने बेलामा चाहिँ राजनीति गर्नु भएन।
मेयर पद भनेकै राजनीतिक पद हो नि।
या या या, खासमा धमला सरलाई क्या अब कस्तो जोस चल्छ क्या, हुन्छ नि ल फल्ना आउँदैछ यसलाई चाहिँ यस्तो च्याप्नुपर्छ है अघि अगाडि नै क्या। स्क्रिप्टमा हुनु त हो, सबै काम गर्नुभन्दा अगाडि नै स्क्रिप्ट हुन्छ एउटा होइन, म चाहिँ फलाना यो गर्छु त्यो गर्छु ह्यान त्यान ह्यान त्यान ह्यान त्यान हुन्छ नै। तर पनि जोस जागर चाहिँ बुढाको है, हेर न यत्रो बुढो भइसक्यो, अब हामीलाई त्यति साह्रो जोस जागर चल्दैन भनेपछि बुढोलाई कति जोस जागर चलेको छ होला क्या। जस तर राम्रो त मान्छे राम्रै हो, तर काजुले बिगार्यो नि त बुढोलाई होइन, काजुले नबिगारेको बुढो सही छ है फेरि।
तपाईँ यहाँ काठमाडौँमा बस्नु भएको छ, तर तपाईँको धादिङको घरहरू बनाउनु त हामी गयौँ नि त, हामी एनआरएबाट त हामी त्यो रिकन्स्ट्रक्सनमा गइरहेको थियौँ त, हामी त काठमाडौँ बस्न पाएनौँ त्यो बेला, किनभने भुइँचालोको बेला।
होइन, तपाईँले घर बनाउनु भयो तर देश बनाउन, काठमाडौँ बनाउन धेरै गाह्रो छ नि बालेन शाहजी।
हजुर, सुरुमा तपाईँले घर बनाउने हो, त्यसपछि चोक जिल्ला होइन, बिस्तारै देश बन्नलाई तपाईँले सानो सानोबाट सुरु गर्ने हो नि त।
हो सही हो सही हो सही हो सही हो।
व्यक्ति ल्याउन सक्छौँ।
होइन, तपाईँलाई काम गर्न दिन्छ भने स्वतन्त्र व्यक्तिलाई काम गर्न गाह्रो हुन्छ। यो त
काम गर्न दिने र नदिने
दिन्छ।
पोलिटिकल पार्टीको ठुलो संयन्त्र छ देशभरि।
भन्ने कुरै छैन नि, स्थानीय सरकार हो नि त। स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन, त्यो त सरकार हो। त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त।
सही सही, क्या बात है सर, क्या बात है यार।
बर्खामा पानी पर्दाखेरि त त्यो सोसेर भित्र पानी जाने भयो नि त, जमिनको पानी रिचार्ज हुने भयो। तपाईँको घरको बोरिङमा अस्ति पानी नआएर गाह्रो परेको थियो, अब त्यो बोरिङको पानी माथि आउँछ, इनारको पानी माथि आउँछ, इनारको पानी माथि आएपछि खोलाको पानीको लेभल पनि माथि बढ्छ।
होइन, सफा पिउने पानी चाहियो नि त, क्लिन पानी चाहियो नि त।
सुन्दै गर्नुहोस् न, यहाँ आइसक्यो सफा पानी, सुन्दै गर्नु।
आइसक्यो सर। हाम्रो धमला सरले सोच्दै होला क्या मनमा, यसलाई चाहिँ कति मिनट भयो होइन, अब ल 15-20 मिनट भएपछि यसलाई पठाइदिने सक इन्टरभ्यू गर्न सकिँदैन मनमा सोचिसक्यो बिचराले। त्यो नेताहरूलाई त्यो खरख्यार ख्यार गरे जस्तो होइन नि त। हर्का सम्पाङ बालेन शाह भनेपछि त ओ देशको लिडरहरू हो नि त यार, कस्तो नबुझेको।
मेरो देशको झन्डा हो, म ओढेर हिँडिरहेको छु भनेपछि मैले त कसैलाई सोध्नै पर्दैन नि त्यो कुरालाई होइन। आफ्नो देशको झन्डा मान्छेले ओढेर बोक्नलाई होइन, दुरुपयोग कसै सदुपयोग भयो भन्नु बरु ठिक हुन्थ्यो होला।
दुरुपयोग भयो भन्छन् नि।
बोकेर हिँड्नुमा कसरी दुरुपयोग हुन्छ यार, आफ्नो देशको झन्डा यार कस्तो।
तपाईँको घोषणापत्र त उही बोतल फेरियो रक्सी पुरानो भने जस्तो, पुराना राजनीतिक दलहरूबाटै सापट लिएको जस्तो, अपरिपक्व जस्तो देखिन्छ नि भन्यो भने तपाईँको जवाफ के हुन्छ?
धेरैवटा कुरा राखेका छौँ जुन चाहिँ हामीले कुनै पोलिटिकल पार्टीबाट सपोर्ट चाहिँ लिएका छैनौँ। त्यहाँ फरक कुराहरू पनि छन्, कतिपय कुराहरू सिमिलर पनि छन्, तर योजना सबै राम्रै हुन्छन्। त्यसलाई काम कसरी गर्ने, काम गर्ने कि नगर्ने भन्ने कुरा हो नि त। जस्तै उदाहरणमा हामीले कलेज पढिराख्दाखेरि सबैले एउटै सिलेबस पढ्छन् नि, कसैले फरक सिलेबस त पढ्ने होइन, तर कोही फर्स्ट हुन्छ, कोही थर्ड हुन्छ, कोही फेल हुन्छ नि त।
सही हो सही हो,
त्यो हाम्रो भिजन एजेन्डा सिमिलर पनि हुनसक्ला, तर काम गर्ने क्षमता कोमा छ भन्ने कुरा हेर्नुपर्छ
वाह सही हो सही हो सही हो सही हो, यति पनि हुनुपर्छ है, पर्छ यार।
तपाईँभन्दा अगाडिका मेयरहरूलाई अथवा यसभन्दा अगाडिका पदाधिकारीहरूलाई पनि त फोहोर त गनाउँदो हो नि, यो टेक्नोलोजी त थाहा नभएको होइन होला।
होइन। उहाँहरूलाई फोहोर पनि गनाउँदो हो, उहाँहरूलाई टेक्नोलोजी पनि थाहा थियो, तर उहाँहरूको गाडीको सिसा चाहिँ यति बलियो थियो कि त्यहाँभित्रै पसेन क्या।
टेक्नोलोजी अरे। तर हुनु त हो है अब, किनकि के भन्छ राणा शासन कहिले सकेको, 56 सालतिर सकेको होइन, अहिले 81 82 पुगिसक्यो, यत्रो वर्षमा त के गर्न सकेन। अब जब एउटा मेयरले त्यो 4-5 वर्षमा के नै नाप्छ त होइन, बिचरालाई गर्नु चाहिँ गरेकै हो होइन, तर मान्छेहरूले हुन्छ नि झोलीहरूले चाहिँ उनीहरूलाई भोटाङ भुटुङ गरेर नराम्रो सराम्रो बनाइदियो होइन, त्यो ठाउँमा छ, तर गर्नु चाहिँ गरेकै हो।
र रोकेर भवनहरू बनाइयो नि, जस्तै सुन्धाराकै कुरा गर्दाखेरि, लुहिटीको कुरा गर्दाखेरि त्यहाँनिर तपाईँको काठमाडौँ मल जुन बन्यो नि, त्यसले चाहिँ त्यसको आगमन पानी रोकिदियो। अनि अहिले जुन सेतो टावर बनेको छ 24 तल्लाको, त्यसको बेसमेन्टले चाहिँ तपाईँको सेतो टावर 24 तल्लाको
के भन्नुभयो, के भनेको छ अरे? त्यसको नाम धरहरा होइन?
धरहरा त पछाडिको होइन र जुन भत्कियो, हावामा भएको धुलोलाई फिल्टर गर्ने मसिन ल्याउनु पर्यो भने, तर त्यो धुलो मसिन ल्याउने भन्दा त्यो धुलो कहाँबाट आयो त्यसलाई त रोक्ने हो नि त।
सेतो टावर अरे।
त्यो बाटो भत्किरहेको छ कि कसैले कन्स्ट्रक्सन चाहिँ आइसोलेट नछोपी
या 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 सही हो सही हो।
ब्रुमर ल्याएर नि धुलो त उडाएकै छ सडकको,
गरेन। ब्रुमर, हाम्रो यो ब्रुमर मसिनहरू यहाँको जुन धुलो छ नि त्यो उठाउने खालको त्यो मसिनै होइन, त्यो मसिन असक्षम छ। त्यो टाइपको मसिन त्योभन्दा त बरु मान्छेले भक्तपुरमा जुन मान्छेले सफा गरेछ नि, बढाल्छ नि, त्यो एकदमै इफेक्टिभ भएको छ होइन।
बढार्छन्।
राइट ठाउँमा राइट चिज हुनुपर्छ, राइट ठाउँमा रङ चिज भएर त्यो गलत चिज भएको हो।
यस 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 या यो कुराहरू पनि सही हो नि त, किनकि आज भोलिको समय कस्तो छ भने हरेक कुराहरूमा त्यो मान्छेहरू क्या घरमै बसी बसी अझै मुखमै भात हालिदियोस् अनि सरकारले घरमै ल्याइदियोस् चामल बोराको बोरा छान्छ क्या, त्यस्तो होइन नि त यार। जहाँ समस्या त्यहाँ उपाय खोज्ने हो नि त, त्यति साह्रो होइन गरि नै रहेछ त्यो मान्छेलाई पनि हेप्छ क्या। जस्तै हर्क साम्पाङले अब धरानमा जस्तै काम गरिरहेछ, तर पनि हर्क साम्पाङलाई मान्छेले नराम्रै भनिदिरहेछ क्या। त्यस्तो चाहिँ अब जनताहरू त्यस्तो, म त त्यस्तो, नेताहरू त्यस्तो, नेताहरू त गुड छ, जनताहरू त्यस्तो।
तपाईँको विवाहको बारेमा जबकि हामीले परिचयमा उल्लेख गरिसक्यौँ तपाईँ विवाहित हो, तपाईँले ओलाबारीकी छोरी सबिना काफ्लेसँग विवाह गरिसक्नु भएको छ। Love marriage, arrange marriage?
Arrange marriage हजुर।
Arrange marriage हो। यो किन कुरा चाहिँ लुकाइएको हो कि तपाईँले भन्न नचाहेको हो कि
होइन,
किन
नसोधिएको
लुकाएको होइन,
चाहिँ चाहनु?
हो कि?
नसोधिएको चाहिँ हो। किनभने प्रायः चाहिँ अन्तर्वार्ताहरूमा मेरो विषयमा मात्रै कुरा गर्नुहुन्छ। सोद्धाखेरि जस्तै ऋषि धमलाजीले सोध्नु भएको थियो, कलकान्तिबाट पनि सोध्नु भएको थियो। सोधेको खण्डमा भन्ने हो, नसोधिकन सुरुमा एकछिन पर्खिनुहोस् है, मेरो बुढीको बारेमा चाहिँ कुरा गरौँ भनेर गर्ने कुरा पनि भएन होइन।
यो चाहिँ सही हो, सही हो, सही हो।
हामी जहिले पनि चलचित्रका निर्माताहरूलाई प्रश्न गर्ने गर्छौँ क्या, ल यो फिल्म फ्लप भयो, चलेन, पानी मागेन भने के त मैदान छोडेर भाग्ने कि अर्को फिल्म बनाउने भन्छौँ। त्यसै गरी कथम कदाचित तपाईँ पनि हार्नुभयो भने पनि मैदान छोडेर भाग्नुहुन्न, यसैसँग यसमै।
यो मेरो 10वटा फिल्ममध्ये एउटा मात्रै फिल्म हो कि यो, अरू 9वटा फिल्म बाँकी नै छन्।
सही हो, सही हो, सही हो, सही हो। पारा यो नि त यतिको लिड चाहिँ गर्नु पर्यो क्या
मेयर भनेको त एउटा कुनै पनि नगरपालिकाको सिइओ जस्तो पोजिसन हो नि त। त्यो मेयरले त शिक्षा बुझ्नु पर्यो, स्वास्थ्य बुझ्नु पर्यो, इन्फ्रास्ट्रक्चर बुझ्नु पर्यो, वेस्ट म्यानेजमेन्ट बुझ्नु पर्यो, पर्यटन, कल्चर, सम्पदा, सभ्यता सबै बुझेको हुनु पर्यो नि त। काठमाडौँ त विशेष होइन, पोलिटिकल पार्टीले नेताले कहिले बुझ्ने, कहिले बुझ्ने,
पोलिटिकल पार्टीका नेताहरूले त्यो बुझेका हुँदैनन्, उनीहरू त अध्ययनशील हुन्छन्, सबै कुरा बुझेको, त्याग गरेको, तपस्या गरेको, सङ्घर्ष गरेको, जेल परेको।
कहिले बुझ्ने?
समय नै छैन उहाँहरूसँग बुझ्नलाई यो विषयमा।
तर हुनु चाहिँ हो है, अस्ति अब त्यत्रो जेन्जी जेन्जी भन्ने त्यत्रो मान्छे माऱ्यो, त्यतिको मान्छे घाइते बनायो, त्यत्रो आन्दोलन गर्यो। अहिले फेरि त्यो के अरे चुनावको बेलामा चाहिँ त्यो नेकपा एमाले अरे काङ्ग्रेस अरे यत्रो यत्रो मान्छेहरू आमामामा मैले न्युजमा हेर्नुपर्छ त्यो हुन्छ नि आन्दोलन गरिन्छ हो मा झोले, अब झोले भन्नु कि के भन्नु तिनीहरूलाई होइन। त्यही मान्छेहरू जतिसम्म जेन्जी जेन्जी भन्नु त्यही मान्छे अहिले पनि मेरो एमाले पार्टी भन्ने थु त्यस्तो नि हुन्छ। त्यही भएर जनताले गर्दा नेता बिग्रिएको हो क्या।
खानेपानी पुग्छ क्या
काठमाडौँवासीहरूले महिनौ पानी खान नपाएको उदाहरण छ, हामी कहाँ धाराबाट पानी नआएको।
हो, धाराबाट पानी नआएको। अनि अहिले जुन हामी पानी खान्छौँ, बोरिङको खान्छौँ नि त, सबैले बोरिङको पानी खाइरहेको छ। त्यो बोरिङको पानी त सकिन्छ नि त, त्यसलाई रिचार्ज गरिएन भने, रिचार्ज गर्ने भने त्यो पानी पनि सकिन्छ, बाटोहरू भाँसिन्छन्, घरहरू भत्किन्छन्। त्यो अहिले भाँसिरहेको समस्या त्यो पनि हो, पानी सकिएर भनेको भुइँचालोभन्दा ठुलो समस्या त हाम्रो यहाँ अर्को रहेछ नि त, घर भत्किने।
हो या सही हो, सही हो त।
ढलको समस्यामा यस्तो हो, ढलको सिवेरेज ट्रिटमेन्ट प्लान्ट हुन्छ जुन बौद्धमा पनि देख्न सकिन्छ होइन। यो चिजमा चाहिँ एकतिर गरियो त्यसपछि मान्छेले ध्यान दिएन, अर्कोतिर गर्यो त्यसपछि ध्यान दिएन, मोनिटरिङ गरिएन। त्योहरूले कुनै कुनै ठाउँमा काम नगरेर यतिसम्म भएको छ कि ढलको पानी ल्याउने, त्यसलाई के गर्ने, अनि अर्को बोरिङ गरेर पानी झिकेर खोलामा हाल्ने पनि हुन्छ यहाँ। त्यो देख्नु पनि भएको छ होला, तपाईँ त्यो बेला जानु पनि भएको थियो होला, त्यो नेताहरू नहुने बेलामा हो।
बिचरा बिचरा ऋषि दाइको मन मने क्या, कस्तो मान्छेलाई मैले इन्टरभ्यू गर्न बोलाएको छु भन्दै होला बिचरा मन मने क्या बुढा मान्छे। अब कस्तो जस्तो मतलब हाम्रो एन्सर दिनलाई चाहिँ हर्क साम्पाङ दाजु, अनि त्यस पछाडि हाम्रो के अरे पुण्य गौतम, हाम्रो बालेन, अनि हाम्रो शिक्षा मन्त्री खतरा हुनुहुन्छ नि त उहाँहरू त। आम्मामा।
जस्तो ट्राफिक जाम चाहिँ किन छ भन्दाखेरि तपाईँको अफिस 10 बजे खुल्छ, 5 बजे सबैको बन्द हुन्छ।
तर ट्राफिक जाम त ठुलो समस्या छ नि त अहिले काठमाडौँवासीहरूको लागि।
अब अफिसको प्रकृति हेरेर जस्तै कुनै अफिस IT company होला अथवा के होला, जस्तै सुन पसल र लुगा पसलले 12 बजे मात्रै खोल्नु अथवा IT अफिसले 2 बजे मात्रै खोल्नु, बरु बेलुका 7 बजेसम्म खोल्नु, 8 बजेसम्म खोल्नु, अनि हामीले चाहिँ सेक्युरिटी दिन्छौँ। यो चिजहरूलाई चाहिँ व्यवस्थापन गर्नु
त्यो त गाह्रो छ नि, बोले जस्तो कुरा कहाँ हुन्छ र काम गर्न बालेनजी।
गाह्रो छैन। गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त। गाह्रो छ म आज के उठ्नु, आज म दिनभरि सुतेर बस्छु भन्दा भइगयो, गाह्रो छ भनेर त भएन।
अल्छी लागिरहेको टाइपको क्या होइन। सही हो, सही हो।
अहिलेको अवस्थामा छ नि चुनावको माहौल बनिरहेको छ नि देशमा। तपाईँ स्थानीय तहकै बारेमा छ नि, यो स्थानीय तहको सरकारको बारेमा, यो सरकार कस्तो हुनुपर्छ भन्ने बारेमा गीत गाउनुहोस्
होइन, यो सरकार कस्तो हुनुपर्छ भन्ने बारेमा चाहिँ गीतभन्दा पनि मलाई काम गर्न मन छ।
शब्दमा क्या।
सही हो, सही हो, सही हो, सही हो, सही हो, पारा
तपाईँ कुनै पार्टीमा प्रवेश गरेर उम्मेदवारी दिएको भए राम्रो हुन्थ्यो नि त।
पार्टी सिस्टमले लोकल इलेक्सनमा काम गर्न सक्दैन। जस्तै अब त्यो संसदीय
हो, सही हो, सही हो।
तर हाम्रो देशमा त अहिले पार्टी सिस्टमले काम गरिरहेछ लोकल इलेक्सनमा पनि देशभरि नै स्वतन्त्र व्यक्तिले चुनाव जित्न धेरै गाह्रो छ।
त्यही कुरा तोड्न खोज्दैछौँ। जस्तै उम्मेदवारी दिइसकेपछि तपाईँको गाह्रो छ, असम्भव छैन नि त। गाह्रो छ भन्नुभयो, असम्भव छ भन्न सक्नुहुन्छ?
तपाईँले केपी शर्मा ओलीको किन आलोचना गर्नुभयो बताउनुहोस् त, जनता जान्न चाहन्छन्।
मैले केपी शर्मा ओलीजीको त्यो धर्रा होइन, त्यो
धरहरा त उहाँले बनाएको हो नि, होइन? धरहरा किन होइन बालकृष्णजी?
पछाडि जुन भत्कियो, जुन चाहिँ इँटा सुर्खी माटोले बनेको संरचना थियो, त्यो धरहरा हो। अनि त्यो धरहरा किन विदेशीहरू हेर्न आउँथे भन्दाखेरि नेपालीहरू कस्तो अजङ्गको मान्छे रहेछन्, यिनीहरूले त इँटा माटो र सुर्खीले चाहिँ 13 तल्लाको भवन बनाए भनेर हेर्न आउने हो नि त। तपाईँको कङ्क्रिटको टावर त जसले पनि बनाउन सक्छ, हाम्रोभन्दा राम्रो टावर अमेरिकामा चोक चोकमा छैन नि त।
होइन, त्यो चाहिँ हो, त्यो चाहिँ हो। पैसा हुनेहरूले त त्यो चाहिँ अब त्यो इँटा सिटा हालपान गरेर त त्यो जसले पनि बनाइहाल्छ नि होइन। पहिला चाहिँ पुर्खाहरूले बनाएको चिजलाई नै हामीले मान्यता दिने हो नि त, मेन कुरा चाहिँ भनेको हो कि होइन त। अब पहिला पहिलाको अब पुर्खाहरूले घर हेर्नु र अहिलेको घर हेर्नु कति डिफ्रेन्ट छ क्या। त्यही भएर चाहिँ जे छ अर्ग्यानिक चिज नै राम्रो हुन्छ क्या, त्यो प्राविधिक भन्दा पनि क्या।
तपाईँले त भ्यू टावर भनेर भन्नुभयो धरहरालाई, कसरी
कङ्क्रिट टावर भ्यू टावर होइन, त्यो भ्यू होइन, त्यो सेतो टावर हो।
सेतो टावर, सेतो
भ्यू टावर किन होइन भन्दाखेरि
भ्यू टावर पनि होइन धरहरा?
टावर।
कुनै पनि सहरमा भ्यू टावर त्यसलाई भनिन्छ जुनभन्दा अग्लो चिज केही पनि हुँदैन। जस्तै हाम्रो यो सेतो टावरभन्दा अग्लो त दुईवटा होटल छ नि त, भनेपछि कुन चाहिँ भ्यू टावर त?
Thank you so much सबैजनालाई होइन, हेरिदिनु भयो लास्टसम्म। कस्तो लाग्यो तपाईँहरूलाई प्लिज कमेन्ट गरिदिनु होला। र अब के के सुधार्नु पर्ने छ त्यो कुराहरू पनि प्लिज कमेन्ट गरिदिनु होला, सुधार्दै अगाडि बढ्नेछु र आगामी दिनमा अलिक राम्रो राम्रो रियाक्सन गर्ने सिक्नेछु। ओके, धन्यवाद।
Yeah.